नागरिकता सम्बन्धी ल्याइएको नयाँ कानुनको विरोधमा छिमेकी राष्ट्र भारत अहिले अशान्त बनेको छ। सो कानुनको विरोधमा केही दिन यता निरन्तर रूपमा प्रदर्शन भइरहेको छ। मुख्य सहरहरूमा प्रदर्शनकारीको निषेधाज्ञा तोड्ने क्रम बढ्दै गएको अवस्थामा प्रशासनको हस्तक्षेप पनि बढ्दै गएको छ। यसै क्रममा प्रदर्शनकारीले तोडफोड गर्नुका साथै हजारौं सवारी साधनमा आगजनी समेत गरिसकेका छन्। विरोध प्रदर्शनले उग्र रूप लिँदै गएपछि प्रहरीले लाठीचार्ज गर्नुका साथै अश्रु ग्यास समेत प्रहार गरिरहेको छ। यति मात्र नभएर दुवै पक्षको झडपमा अहिलेसम्म 9 जनाले ज्यान गुमाइसकेका छन्। नागरिकता सम्बन्धी ल्याइएको उक्त नयाँ कानुनको विरोध मात्रै भइरहेको भने होइन, केही चर्चित हस्तीहरूसँगै सर्वसाधारणले समेत उक्त कानुनको खुलेरै विरोध गरिरहेका छन्।
मैं इस वक्त हिंदुस्तान में नहीं हूँ, इसलिए मुझे बहुत अफसोस है कि मैं ज़ाती तौर पर जो आज डेमोन्स्ट्रेशंस और प्रोटेस्ट्स हो रहे हैं सीएए और एनआरसी के खिलाफ, मैं उनमें ज़ाती तौर पर शामिल नहीं हो पा रही हूँ, लेकिन मैं पूरी तरह से आप लोगों के साथ हूँ।
यस्ता व्यक्तिहरूमा राजनीतिज्ञ, उद्योगी, व्यवसायी, कानुनका ज्ञाताहरू र बलिउड कर्मी समेत रहेका छन्। समर्थन हुँदाहुँदै पनि विरोध प्रदर्शनमा कुनै कमी आएको छैन। नेपालको ऐतिहासिक संविधान घोषणा गर्दा नेपालको आन्तरिक मामिलामा ठाडो हस्तक्षेप गर्न रातारात विशेष दूत पठाएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु समयले एउटा परीक्षाको घडी खडा गरिदिएको छ। भनिन्छ, अरूका लागि खाल्टो खन्नेहरू एक दिन आफै पनि खाल्टोमा पर्छन्। नरेन्द्र मोदी त्यसको ज्वलन्त उदाहरण बनेका छन्। नयाँ कानुन उनका लागि निल्नु न ओकल्नु बनेको छ। यस्तोमा उनको आगामी कदम कस्तो हुनेछ त्यो भने हेर्नै बाँकी छ। नेपालले संविधान जारी गर्दा मधेसीहरूको हक अधिकार सुनिश्चित नभएको भन्दै मोदीले आजको दिनसम्ममा पनि नेपालको संविधानलाई मान्यता दिएको अवस्था छैन। हो, आज त्यो समय आएको छ। मोदीले यसको जवाफ पनि दिनुपर्नेछ। के भारत हिन्दूहरूको मात्रै हो? के तिमीहरूले बनाएको नागरिकता सम्बन्धी नयाँ कानुन जायज छ? जायज भई आज किन जल्दैछ तिम्रो भारत? तपाईलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला।